नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि बजरंग नेपाली। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, जसरी कि खास गरी नेपाली कांग्रेसको चौथो महाधिवेशन सम्पन्न भएको लगभग 6-7 महिना बितिसक्यो। खास गरी मधेसको प्रतिनिधित्व गर्ने जुन एउटा विमलेन्द्र निधि हुनुहुन्छ, जुन मधेसका खम्बाको रूपमा नेपाली कांग्रेसमा उहाँ स्थापित हुनुभएको छ। महाधिवेशन सम्पन्न भएको यत्रो दिन पश्चात पनि अहिले उहाँको केही किसिमको गतिविधि देखिएको छैन, उहाँ मौन अवस्थामा देख्नु भएको छ। खासमा उहाँको केही अर्को तयारी भइरहेको छ कि के हो? खासमा उहाँको मौनताको रहस्य के हो?
मलाई त्यस्तो त लाग्दैन उहाँ मौन हुनुहुन्छ भन्ने छैन। स्वाभाविक रूपमा उहाँ 13औं महाधिवेशन पश्चात उहाँ राष्ट्रिय नेता नै हो, कांग्रेसको पनि नेता हो र 13औं महाधिवेशन पश्चात उहाँ नेपाली कांग्रेसको उपसभापतिमा आउनुभयो र चुनावभन्दा अगाडिको यो विगत यो जुन खास गरेर देउपाको यो पहिलाको जुन सरकार थियो त्यस बेला उहाँ प्रधानमन्त्री र गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री, त्यति बेलाको परिस्थिति पनि थियो। उहाँ अत्यन्त नै दायित्व बोझबाट बढी हुनुहुन्थ्यो। अहिले 14औं महाधिवेशन आउँदा आउँदा अब एउटा नेताको हैसियतमा उहाँले चाहिँ लाग्यो, उहाँलाई साथीहरूले पनि भने र मलाई लाग्छ उहाँले कुनै त्यस्तो गलत निर्णय पनि थिएन। उहाँको निर्णय व्यक्तिगत रूपमा उहाँको निर्णय ठिकै नै थियो होला। उहाँ लड्नुभयो। अब लडेपछि अब जुन 14औं महाधिवेशनको जुन परिणाम आयो त्यो परिणाम उहाँको पक्षमा आएन र अहिले पनि उहाँ नेता नै हुनुहुन्छ, पार्टीमा उहाँ केन्द्रीय समितिमा हुनुहुन्छ र केन्द्रीय महाधिवेशन पश्चात हाम्रो पार्टीको जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँ एउटा शीर्ष नेताको हैसियतले उहाँले गर्नुपर्ने दायित्वहरू उहाँ निर्वाह गरिरहनु भएको छ। तर त्यस्तो कुनै मौनता या कुनै अन्य तयारी त्यो त मलाई लाग्दैन। त्यो कुरा त विमल दाईलाई नै सोद्धा बेस हुन्छ। तर मलाई लाग्छ उहाँ पार्टीकै लागि पार्टीभित्र के कसै गर्ने हो त्यसैमा लाग्नु भएको छ। त्यस्तो कुनै खास मैले बुझेअनुसार हामी एउटा कार्यकर्ता, नेपाली कांग्रेस कार्यकर्ता, जनकपुरतिरको कार्यकर्ता, महोत्तरीको कार्यकर्ता भएको हुनाले विमलेन्द्र निधि पार्टीकै निमित्त जे जति गरिरहनु भएको छ आजसम्म म त्यही बुझिरहेको छु।
हजुर, तर खास गरी अहिलेको अवस्थामा जुन किसिमको महाधिवेशन पश्चात पनि पार्टीमा गुट उपगुटहरू अहिले पनि सक्रिय छन्, एकातिर विवादका कुराहरू जुन अब कोइराला, शेखर कोइराला पक्षका छन् अहिले, त्यस्तै अब उहाँ पनि महाधिवेशनमा एउटा सभापतिको दावेदार हुनुहुन्थ्यो, पछि उहाँले दोस्रो चरणमा फिर्ता लिनुभयो। तर अहिले के अब चुनाव अब आउँदैछ, उहाँको त्यो किसिमको गतिविधि अथवा भूमिकाहरू देखिरहेको अवस्था छैन।
होइन, यो विमल दाईको भूमिकाको बारेमा त मैले पहिला पनि भने नि, उहाँ पहिला पदाधिकारी नै हुनुहुन्थ्यो, नेता पनि भएको हुनाले उहाँको भूमिका बढी थियो, उपसभापति हुनुहुन्थ्यो। अब एउटा नेता सदैव त एउटै पार्टीमा पदाधिकारी भएर बस्न सक्ने अवस्था हुँदैन। उहाँ लड्नु पनि भएको थियो, लड्नु भएको थियो उहाँ सभापतिमा, सभापतिमा उहाँ पनि आउन सक्नु भएन, प्रकाश मनसिंह पनि आउन सक्नु भएन, शेखर कोइराला पनि आउन सक्नु भएन, अरू अरू पनि लडेका थिए होइन। त्यसले गर्दा अब दायित्वको हिसाबले उहाँको भूमिका त्यति देख्ने नदेख्ने जस्तो लाग्छ। तर उहाँको जुन हैसियत छ, उहाँलाई पार्टीमा जसरी गरिएको छ र मलाई के लाग्छ भने कि अगर त्यस्तो बुझ्नमा आएछ भने नेपाली कांग्रेसको जो नेताहरू हुनुहुन्छ, जहाँ जिम्मेवारी छ आदरणीय सभापति शेरबहादुर देउपाले, उहाँ जस्ता थुप्रै हुनुहुन्छ, शेखर कोइरालाहरू हुनुहुन्छ जो एउटा पक्षकै ठुलो मत ल्याउनु भयो, 40% बढी मत ल्याउनु भयो, सबैलाई लिएर, किनभने पार्टी चुनौतीपूर्ण अवस्थामा अहिले पनि छ। त्यसले गर्दा अझ चाहिँ सबैको पार्टी हो, हामी सबैको हो र त्यो जुन असमञ्जसता तपाईँहरूलाई पनि जुन फिलिङ भइरहेछ त्यो नहोस्, त्यो चाहिँ पार्टी सभापतिले त्यो परिस्थिति निर्माण गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अब महाधिवेशन सम्पन्न भएको त्यत्रो दिन 6 महिनाभन्दा बढी समय बितिसक्यो। अहिले पनि जुन सभापतिले गर्नुपर्ने कामहरू, जसरी विभिन्न सङ्गठनहरूको वर्गीय सङ्गठनहरू छन्, त्यो कुराका सङ्गठनका कामहरू हुन सकेको छैन। अहिले सत्तामै अहिले रुम्लिएको जस्तो देखिन्छ पार्टी अहिले। त्यसले गर्दा आम कार्यकर्तामा कस्तो सन्देश गइरहेको छ अहिले?
यसो छ, अब सरकारमा पनि हामी भयौँ, कांग्रेस सरकारमा पनि हामी छौँ, प्रदेशमा पनि हामी छौँ।
सबै तहको सरकारमा छ, सबै प्रदेशमा पनि छ।
अब खास गरी नेकपा एमालेमा विवाद पछिको जुन परिस्थिति निर्माण भयो, हामी सबै ठाउँमा सरकारमा, विपक्षमा, सहकारमा सबै ठाउँमा छौँ। केन्द्रमा पनि हाम्रै कांग्रेसकै नेतृत्वमा छ। एउटा कार्यभार त्यो पनि हो, अब सभापतिको कार्यभार पनि छ। तर मलाई के लाग्छ, हामीले 13औं महाधिवेशनमा आदरणीय सभापति शेरबहादुर देउपा सभापति भएर आउनुभयो प्रथम पटक, र त्यति बेला पनि पछि पनि उहाँ प्रधानमन्त्री हुनु। त्यो काललाई र यो काललाई हेर्ने हो भने फरक सिचुएसन छ। सरकार चलाउनमा उहाँले गर्नुपर्ने भूमिकाहरू जो अहिले कोलिसनको गभर्मेन्ट हो, खास गरेर निर्वाचन जुन स्थानीय निर्वाचन थियो तहको, त्यो समयमै गराएर छोड्नुभयो। कोभिड आयो, कोभिडका कुराहरूको पनि आयो र पार्टीभित्र पनि 13औं महाधिवेशनमा लथालिथिङ व्यथाबिथिङ समयमै गर्न नसक्ने काम त्यो परिस्थिति छैन। अब त्यसको कारण पनि के छ भने सभापति मात्र हुनुहुन्न, त्यहाँ दुईटा उपसभापति पनि हुनुहुन्छ, पूर्णबहादुर खड्काजी, धनराज गुरुङजी, दुईटै युवा नेता तपाईँको महामन्त्री हुनुहुन्छ, सहमहामन्त्रीज्यूहरू हुनुहुन्छ, पदाधिकारीहरू। त्यसले गर्दा मलाई लाग्छ कि कांग्रेसको एक्टिभिटी पहिलाभन्दा बढेकै हो र स्थानीय निर्वाचनमा पनि हामीले हेर्नुभयो होला, हामी कांग्रेसको नेतृत्वले मलाई लाग्छ फर्स्टचोटि यत्रो भित्र आन्तरिक गृह कार्य गरे, विभिन्न डेस्कहरू तयार गरे, सहमहामन्त्रीको नेतृत्वमा, उपसभापतिको नेतृत्वमा थुप्रै कुराहरू भित्र गर्नुपर्ने कुरा आएछ। हो, कुरा के हो भने एउटा मात्र के सन्देश आइरहेको छैन कि यो समग्र पार्टीमा जुन एकताको सन्देश जानुपर्ने हो, जो आजको आवश्यकता छ, मलाई लाग्छ त्यो एकताको सन्देश अझ सबलको साथ स्थानीय चुनावभन्दा पहिला अझ आएको भए कांग्रेसको मत अझ बढ्ने थियो। मलाई लाग्छ कुनै दलसँग गठबन्धन गर्नुपर्ने आवश्यकता थिएन, किन हामी आपसमै एउटा असमञ्जसको परिस्थिति रह्यो र मलाई लाग्छ त्यो आज पनि आवश्यकता छ। त्यसले गर्दा काम चाहिँ अहिले नै अस्ति अब भातृ संस्थाहरूको पनि संयोजकहरू गठन भएछ, शुभेच्छुक संस्थाहरूको पनि भएछ। र मैले यहाँका, म काठमाडौँमा छु अहिले, म यसो नेताजीहरू सबैसँग भेट्दा यो असाढ श्रावणभित्रमा लगभग यो जति विभागहरू छन्, अन्य भातृ संस्थाहरूको जो बाँकी भातृ शुभेच्छुक संस्थाहरू छन्, त्यो सबैको गर्नै पर्ने अवस्था छ। सभापतिजी गर्नुपर्ने हुन्छ र त्यहाँ परिस्थिति पनि पार्टीभित्र त्यस्तै निर्माण छ। अब त्यो गर्दा चाहिँ अझ राम्रो सन्देश जानु पर्यो। पार्टीभित्र जति पनि भनौँ न एउटा काम गर्ने सिलसिलामा, विषयको सिलसिलामा जुन छ नि त डेस्क विभिन्न छ नि, त्यो सबैलाई उहाँले समेट्नु पर्दछ। र कार्य समिति जुन पुनर् थप्नुपर्ने अवस्था छ, त्यसमा चुनावमा जुन पक्षहरू देखिए त्यो पक्षका कतिपय साथीहरूलाई त्यहाँ सम्बोधन गरिएको छैन, मनोनीत गरिएको छैन। उहाँहरूले त्यस्ता प्रतिभावान साथीहरू, सिनियर साथीहरू, काम गरेका साथीहरू आवश्यक अहिलेको अवस्थामा उहाँको केन्द्रीय समितिमा हुनु उहाँहरूलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। र यो कार्य सम्पादन समिति पार्टीमा बनिसकेको अवस्था छ, त्यो फुल छैन, त्यसलाई फुल फ्लेज गर्नु पर्यो। र त्योभन्दा महत्त्वपूर्ण पनि पार्लियामेन्ट्री बोर्ड हुन्छ पार्टीमा, त्यति बेला स्थानीय निकायमा पार्लियामेन्ट्री बोर्ड चाहिँ बनाइएन। मलाई लाग्छ त्यो एउटा कमजोर पक्ष हो हाम्रो। र अब आउँदैछ प्रान्त र संसदको निर्वाचन, मलाई लाग्छ कांग्रेसले समयभन्दा पहिले यो संसदीय बोर्ड चाहिँ बनाइहाल्नुपर्छ। त्यो बनाउँदा पार्टीभित्र जुन विभिन्न भूमिकाहरू विभिन्न भूमिकामा पनि छन्, विभिन्न पक्षहरूलाई उहाँहरूले नेतृत्व पनि गरिरहनु भएको छ। अब भन्दाखेरि अब मानौँ न शेखर कोइरालाजीको नेतृत्वको छ, त्यहाँ प्रकाश मानजीको छ, विमलेन्द्र निधिजीको छ, अन्य साथीहरूको पनि छ। उहाँहरूलाई पनि कसरी एड्रेस गर्ने हो त्यो चाहिँ गर्नुपर्छ। मलाई चाहिँ त्यसमा ढिलो गर्नु हुँदैन। त्यो चाहिँ एक। दोस्रो कुरा, विधानमा एउटा हाम्रो 13औं महाधिवेशन पश्चात महासमिति बसेको थियो। त्यो महाधिवेशनमा धेरै सकारात्मक कुराहरू चाहिँ राखिएको थियो। त्यसमा एउटा अझ राखिएको थियो कि यो हुन त सबै पार्टीमा यो समस्या हो, तर कांग्रेसमा पनि यो लथालिथी टिकट चाहिँ 24 घन्टा पहिला, 4 घन्टा पहिला दिने र त्यो चाहिँ केही गर्न नसक्ने, आन्तरिक व्यवस्थापन नगर्ने विधानमै तोकेको छ कि नोमिनेसन जुन हुन्छ नि, त्यसलाई के भन्छ नेपालीमा, हामी जति बेला नोमिनेसन गर्छौँ त्योभन्दा उम्मेदवारीको जुन हुन्छ हो त्योभन्दा एक महिना पूर्व कांग्रेसले चाहिँ विधानिक व्यवस्था नै गरिदिएको छ, एक महिना पहिले टिकट चाहिँ दिनुपर्ने हो भनेर व्यवस्था गरेको छ, जो चाहिँ यसमा कार्यान्वयन भएन।
उम्मेदवारी।
स्थानीय चुनावमा कार्यान्वयन, स्थानीय चुनावमा केन्द्रसँग जोडिएको कुरा त यो थिएन, तर प्रदेशले पनि यो गर्न सकेन र स्थानीय जिल्ला या जो जो निकायहरू त्यसले गर्न सकेन, किनभने त्यो त त्यहीँबाट भएको हो। तर हामीले त्यो गर्नुपर्छ। र झन् यो चाहिँ जुन प्रान्तको र के भन्छ सङ्घको जुन चुनाव आइरहेको छ त्यो चाहिँ एक महिना जुन वैधानिक व्यवस्था छ त्यो एकदम व्यवहारिक छ, आवश्यक छ, प्र्याक्टिकल, त्यो त्यसै राखिएको होइन। किनभने एउटाले टिकट पाउँदा आफै भित्रमा पनि रुष्टता तुष्टता हुन्छ, त्यसलाई पनि मिलाउनु पर्यो। र वास्तवमा जसलाई लडाउने हो त्यसलाई त समय दिनु पर्यो नि, सोझै एक दिन पहिला टिकट दिएर के हुन्छ? त्यसले गर्दा त्यो जनतामा जान सजिलो पनि हुन्छ। र टिकट त तपाईँ एक महिना अगाडि निधो गरेपछि भोलि त्यसले अर्को पनि फाइदा हुन्छ, जसलाई टिकट दिएको हो त्यो वास्तवमा त्यो उम्मेदवारको त्यो क्षेत्रमा परिस्थिति कस्तो छ त्यो पनि एउटा मूल्याङ्कन गर्न सजिलो हुन्छ। र टिकट चेन्ज त गर्नु हुँदैन, म स्वयं त्यो नोमिनेसन मेरै फिर्ता भयो त्यति बेला। तर कुनै त्यस्ता उम्मेदवार, कांग्रेसको उम्मेदवार हामीले टिकट दियौँ, केन्द्रले टिकट दियो, तर त्यो राम्रो पोजिसन छैन, के भन्छ त्यसलाई यो पनि गर्न सक्दैन, प्रतिस्पर्धा पनि जान सक्दैन, तपाईँ चेक गर्न सक्नुहुन्छ त्यसलाई। त्यसले गर्दा यी कुराहरू समयमै गर्नुपर्छ। र मलाई लाग्छ अहिलेको जुन केन्द्रीय समिति छ त्यो चाहिँ सभापतिलाई अब यो छलफल गरेर उहाँले ल्याउँदै हुनुहुन्छ। र उमेरको कारणले पनि वास्तवमा सभापतिजीको उमेर पनि 77 भन्दा बढी भयो होइन। त्यसले गर्दा उहाँमा जुन एउटा पुरानो उहाँ जुन विद्यार्थी नेता हुनुहुन्थ्यो जस थियो त्यो चाहिँ नदेखेकै हो, तर उहाँले सबैलाई साथ लिएर टिम चाहिँ जुन महाधिवेशनबाट म्यान्डेट दियो त्यो टिम चाहिँ दरिलो टिम छ। अब त्यो दरिलो टिमलाई सहयोग गरेर शक्तिको साथ लिएर हिँड्नुपर्छ सभापतिज्यू।
हजुर, अब खास गरी यो स्थानीय निर्वाचनमा नेपाली कांग्रेस खास गरी मध्य प्रदेशमा जुन किसिमको बलियो उपस्थिति आयो, सबभन्दा ठुलो दलको रूपमा अहिले आएको छ, अब फेरि प्रदेश र सङ्घको चुनाव आउँदैछ, कस्तो तयारी हुँदैछ त?
हामी पुरै देशभरि नै हाम्रो प्रस्तुति अत्यन्त राम्रै आएको हो र मधेस प्रदेशमा हाम्रो जुन छ 8वटा जिल्ला, त्यहाँ पनि कांग्रेसको पहिलाभन्दाको राम्रै उपस्थिति छ। त्यसमा सर्लाहीको राम्रो देखिएको छ, त्यहाँ धनुषाको पनि राम्रो देखिएको छ। त्यसपछि सिरहा छ, सप्तरी छ, बारा छ, रौतहट छ, पर्सा छ, त्यहाँ पनि ठिक ठिक आएको छ। अब 2 नम्बर प्रदेशमा वास्तवमा भन्नुहुन्छ भने हामी प्रथम रूपमा हाम्रो प्रस्तुति उपस्थिति त देखिया हो, तर कांग्रेसको जुन त्यहाँ गढको रूपमा जुन कार्यकर्ता छन्, जुन किसिमका नेताहरू हुनुहुन्छ, स्वयं हामी महोत्तरीमै छौँ, त्यो चाहिँ उपस्थिति मेरो विचारमा मलाई लाग्दछ कि अझ हामीले गर्नुपर्ने थियो। अब त्यो विभिन्न गृह कार्यहरूको कमी कमजोरी, उम्मेदवारको कमी कस्ता उम्मेदवारहरू दिनुपर्ने हो त्यो जिल्लाहरूले, जसको जहाँ क्षेत्र जसरी वाडाहरूलाई गर्नुपर्ने, क्षेत्रीय समितिले गर्नुपर्ने हो, मेयर गाउँपालिकाको अध्यक्षलाई र उपाध्यक्षलाई जिल्लाले दिनुपर्ने हो टिकट, त्यो व्यवस्था छ हाम्रो विधानमा। त्यस्तै मेयर र उपमेयरहरूलाई चाहिँ प्रदेशले दिनुपर्ने हो। अब यसमा अलिकति यो गठबन्धन जुन कुरा आयो नि, त्यो गठबन्धनले गर्दा पनि टिकट पनि अगाडि दिन सकिएन, त्यो पनि एउटा कमजोर पक्ष हो। र स्थानीय नेतृत्वहरूले जुन उदारतापूर्वक उम्मेदवारहरू जन अपेक्षित जनताबाट आउन सक्ने, किनभने राजनीति गर्ने राजनीतिक कर्मीहरूमा थरी थरीका साथीहरू हुनुहुन्छ। कतिपयजना साथीहरू दलको अन्दरमा लोकप्रिय रहनुहुन्छ, दलमा उहाँको उपस्थिति राम्रो हुन्छ, दलको लागि उहाँ सुट रहनुहुन्छ, तर त्यही साथी जनताको बिचमा सुट हुँदैन। त्यसले गर्दा हामी त यो के छ भने हाम्रो जुन व्यवस्था छ, लोकतान्त्रिक व्यवस्था छ, हामी जनताबाट अनुमोदित हुने, जनताबाट निर्वाचित हुने हो। अब त्यहाँबाट आउनको लागि त वास्तवमा जनतामा भिजेका, जनतासँग जुडिएका, हैन, जनताको बिचमा छलफल हैन मा रहेका साथीहरूलाई सबै कुराको सन्तुलन मिलाएर विभिन्न किसिमका सन्तुलनको अवस्थाहरू छन्, त्यो गर्नेहरूलाई हामीले टिकट दिएको भए मलाई लाग्छ अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा प्रदेश नम्बर 2 मा कांग्रेसको उपस्थिति नम्बर 1 रूपमा देखिए तापनि यही उपस्थितिबाट हामीले सन्तुष्टि गर्नुपर्ने आधार छैन। खास गरेर जुन अरू अन्य अन्य प्रदेशहरूको जुन आएको छ, नेपाल अधिराज्यको जुन रिजल्ट आएको छ, परिणाम जुन आएको छ, त्यसबाट त्यति उत्साहित हुनुपर्ने अवस्था छैन। यद्यपि यसलाई नकारात्मक पनि भन्न सक्दिनँ र मलाई लाग्छ किनभने अब त्यो एउटा कन्सेप्टमा एउटा आधारमा निर्वाचन भयो। अब फेरि अब गठबन्धनका कुरा उठिरहेका छन्, कसको कसको बिचको गठबन्धन। मधेस केन्द्रीय दल त्यति बेला विभाजित अवस्थामा थिए, अब फेरि मानौ एकीकृत अवस्थामा हुन त विभाजितैको मुडमा अहिले आजको डेटसम्म गइरहेको अवस्था छ। तर अब राजनीति हो, चुनाव आउँदा आउँदा अर्को परिस्थिति पनि निर्माण बन्न सक्छ।
रातारात एक भइहाल्छ।
यो सबै कुरालाई गर्ने हो भने मतको आधार कांग्रेसको जुन वास्तवमा मतको आधार हो, त्यो हामी मधेस केन्द्रीय दल र कांग्रेसको एउटै आधार हो मेरो बुझाइमा। र त्यो एउटै आधार भएको हुनाले र त्यसमा एमालेको पनि घुसपैठ छ, त्यसमा मध्यमवर्गीय जुन छ नि त्यसमा त्यही त्यसको पनि छ, त्यो पहिलाभन्दा उनीहरूको पनि प्याट छ। त्यसले गर्दा त्यहाँ त्रिकोणात्मक अवस्था छ। त त्यसले गर्दा कांग्रेसले हामीले अझ मेहनत गर्नुपर्छ, अझ परिस्थिति निर्माण गर्नुपर्छ र उम्मेदवारीको हकमा अत्यन्त संवेदनशील भएर को साथीहरू उम्मेदवार भनेर आउन सक्नुहुनेछ, को चाहिँ आउँदा चाहिँ अनुमोदन हुन सक्छ जनताबाट, त्यो कुरा कांग्रेसले स्थानीय नेतृत्वहरूले हामी सबैले मिलेर गर्न सक्यो भने र त्यसै अनुसार केन्द्रले त्यसलाई चाहिँ समर्थन गर्यो भने त्यो चाहिँ तब रिजल्ट राम्रो, अझ रिजल्ट पनि आउँछ, राम्रो परिणाम आउन सक्छ जस्तो मलाई लाग्छ।
हजुर, तर यसपल्टको जुन किसिमको परिणाम आएको छ मध्य प्रदेशमा अथवा देशैभरि भनौँ, खास गरी गठबन्धनको कारण भएको भन्ने विश्लेषण छ। यदि गठबन्धन नभएको भए कांग्रेस फेरि दोस्रो तेस्रोमा झर्थ्यो।
हेर्नुहोस्, यो गठबन्धन कांग्रेसलाई कति आवश्यक थियो एउटा बहसको विषयवस्तु कांग्रेसभित्र अहिले पनि छ। र गठबन्धन खास गरेर एमाले विभाजित भइसकेपछि या नेपाल कम्युनिस्ट एकीकृत नेपाल कम्युनिस्ट पार्टी विभाजित भइसकेपछि एमाले प्रचण्डजीको के भन्छ नेकपा माओवादी केन्द्र र माधवजीको यसको जुन निर्माण भए पार्टीहरू, मलाई लाग्छ कि कांग्रेस भन्दा पनि उहाँहरूलाई
माओवादी केन्द्र नेकपा एस लाभ बढी भयो।
बढी होइन, उहाँहरूको बढी चाहना थियो एक। अब त्यो चाहनालाई मूर्त रूप दिन चाहिँ हाम्रो पार्टी, हाम्रो सभापतिजी र हाम्रो नेतृत्वहरूले उतातर्फ किन दियो भने यो गठबन्धन हो, ओलीजीको त्रास, भय, उहाँको तानाशाही प्रवृत्ति, एकदलीय प्रवृत्ति होइन, र जुन संवैधानिक अवहेलनाहरू गर्नुभयो त्यसबाट त्यो परिस्थिति पुनः मुलुकमा नआओस् भनेर एउटा सहकार त्यो गरे हो। तर मलाई के लाग्छ भने त्यो घुमाइ फिराइ कुरा गर्ने हो भने यसपालिको निर्वाचनमा कांग्रेसतर्फको आकर्षण लगभग लगभग राम्रै आइरहेको थियो पहिलादेखि नै, होइन, पहिलादेखि नै हो। यो गठबन्धन गर्दा पनि नगर्दा पनि कांग्रेस को जुन एउटा जुन विभिन्न जसरी मानौँ न नागरिकतैको कुरा गरौँ होइन, अब नागरिकतैको कुरामा अहिले गठबन्धनभित्रको हाम्रो माओवादी केन्द्र पनि छ, माधवजीको पनि छ, उहाँहरू उदार हुनुहुन्न नागरिकताको इस्युमा। अहिले पनि नेकपा एमालेमा या नेकपा एकीकृत हुँदा जुन स्ट्यान्ड थियो त्यही स्ट्यान्ड अहिले पनि उहाँहरूको कायम छ। तर कांग्रेसको स्ट्यान्ड के थियो भन्दाखेरि जुन अन्तरिम सरकारमा जुन नागरिकताको जुन सुविधा प्राप्त थियो अन्तरिम संविधानमा 62-63मा मानौँ न त्यहाँ आएर त्यसलाई नै कन्टिन्यू गरौँ र संविधानमा जुन नयाँ केही कुरा जस जन्मसिद्ध नागरिकता प्राप्त गरेका सन्ततिहरूलाई अब यथाशीघ्र दिनु पर्यो, त्यसपछि आमाको नाममा नागरिकता, त्यसलाई अब त्यसमा कांग्रेसको स्ट्यान्ड प्रष्ट छ, त्यसमा दुविधा छैन।
अन्तरिम संविधानमा 2063मा।
तर होइन यस्ता कुराहरू भए र खास गरेर नेपाल कम्युनिस्ट पार्टीको भएको गतिविधि र मधेसमा मधेस केन्द्रित दलहरूप्रतिको नकारात्मक उहाँहरूको जुन जनताप्रतिको जुन प्रतिबद्धता उहाँहरूले गर्नुभएको थियो, मधेस जुन आन्दोलन भएको थियो र आन्दोलन पश्चात जुन मधेसमा सरकार बन्यो र सरकारले गर्नुपर्ने जुन निर्वाह गर्नुपर्ने दायित्व थियो र त्यहाँ जुन अराजकता देखियो मधेस सरकारमा होइन, त्यसबाट पनि जनता चाहिँ
फ्रस्ट्रेट भएर यता कन्भर्ट भएको हो काङ्ग्रेसमा।
फ्रस्ट्रेट थियो र कांग्रेस पहिलाभन्दा आफूलाई पहिलाभन्दा अलि म्यानेज पनि गरेको थियो। त्यसले गर्दा कांग्रेसप्रतिको आकर्षण थियो नै। मलाई के अब मलाई सोध्नु, यो डिबेटको नेपालमै डिबेटको विषय हो। मलाई लाग्छ कि गठबन्धन नगर्दा पनि कांग्रेसलाई धेरै हानि हुँदैन थियो होला,
योभन्दा राम्रो परिणाम आउँथ्यो,
ठिकै आउँथ्यो जस्तो लाग्छ मलाई। तर अब गठबन्धन गर्दा त भइहाल्छ नि, अलि भइहाल्छ।
तर
त्यसले गर्दा गठबन्धन नगर्दा चाहिँ कांग्रेसको दोस्रो आउँथ्यो या तेस्रो आउँथ्यो त्यो मलाई लाग्दैन।
पहिले नै हुन्थ्यो।
पहिल्यै हुन्थ्यो, पहिल्यै हुन्थ्यो।
सङ्ख्यामा अलि
किनभने गठबन्धन कति ठाउँमा भएको छ हेर्नु, विचार गर्नुहोस् न, धेरै ठाउँमा गठबन्धन भएको छैन।
मुख्य मुख्य सहर
र मेरो त्यसमा त फरक मत पनि छ अलिकति। फरक के छ भने कि मधेसमा खास गरेर कि कांग्रेस र मधेस केन्द्रित दल प्राय चाहिँ र केही प्रतिशत एमाले पनि यो मिडल क्लासको नेतृत्व गर्ने पार्टी हो है, होइन? र अलि उच्च वर्गका, उच्च आर्थिक रूपमा सम्पन्न भएका मान्छेको नेतृत्व गर्ने पार्टी यो अहिलेसम्म देखिया हो। अब जुन चाहिँ कम्युनिस्टहरूसँग हाम्रो माओवादी केन्द्रसँग र माधवजीसँग हो त माधवजीको त सबभन्दा पहिला पुरै देशमा र मधेसमा पनि उहाँको स्ट्रङ पोजिसन कहीँ पनि थिएन, प्रचण्डजीको थियो। त प्रचण्डजीको पार्टीको पकड चाहिँ निम्नवर्गीयमा आर्थिक रूपमा विपन्न, पिछडिएका कमजोर वर्गमा मात्र छ। फेरि त्यहाँ चाहिँ कांग्रेसको उपस्थिति, मधेस केन्द्रित दलको उपस्थिति त्यहाँ राम्रो छैन। यो हाम्रो कमजोर पक्ष हो, यो हाम्रो कमजोर पक्ष हो, किन उनी पनि जनता हो। तर त्यो भोट हामीलाई कसरी आउँछ? त्यो वर्गीय चरित्रले गर्दा पनि नआउने अवस्था मेरो बुझाइमा, वर्गीय कारणले, वर्गीय जुन छ नि त समस्या, र त्यहाँ सङ्गठन पनि मधेस केन्द्रित दलको पनि सङ्गठन नहुनु, कांग्रेसको पनि नहुनु, अनि भोलि हामी यसरी गठबन्धन गर्दा पनि अनि नेकपा एमालेसँगको हाम्रो सबै ठाउँमा प्रतिद्वन्द्वता, अनि अलरेडी नेकपा एमालेलाई त्यो वर्गले भोट पहिला पनि हालेकै हो, विवादले गर्दा न त्यो विभाजित भएको, त्यसले गर्दा त्यो भोट चाहिँ कांग्रेसतर्फ वा गठबन्धनतर्फ म आकर्षित हुने अवस्था देख्दिनँ, यद्यपि यो हाम्रो कमजोर पक्ष हो है। त्यसले गर्दा अब तर अब गठबन्धन हुनै हुँदैन म त्यस पक्षकोमा, किनभने जहाँ हामी चुनावै आउन सक्ने अवस्था छैन कांग्रेसको, प्रतिस्पर्धामै जाने आवश्यकता छैन, त्यहाँका स्थानीय साथीले गठबन्धन गर्दा हुन्थ्यो होइन, के त्यस्तो छैन। तर गठबन्धनको मुद्दा बनाएर जुन हाउगुजी भयो नि, त्यो मुद्दा त्यसरी चाहिँ नबनाएर थियो, अहिले पनि छ, अहिले पनि बहसको विषयवस्तु।
पार्टीभित्र विवादित थियो यो कुरा।
तर गठबन्धनबाट चाहिँ हाम्रो यो भएको, यो गठबन्धनको मूल कारण चुनावभन्दा पनि नेकपा एमालेको र खास गरी केपी ओलीको जुन हैकमवादी, जुन संविधान विरोधी गतिविधि भयो, त्यसलाई कायम राख्नको लागि र अन्तर्राष्ट्रिय रूपमा पनि धेरै चलखेलहरू यहाँ छन्, त्यो चलखेलबाट इन्फेरेन्स होइन नहोस् होइन, त्यसलाई बच्नको लागि यो गठबन्धन भएको। अब यसले चाहिँ ठुलो भोटमा असर पारेको छ जस्तो मलाई लाग्दैन।
हजुर, अब आगामी चुनावमा के छ, यो गठबन्धन कायम रहनुपर्छ कि एक्लै एक्लै कांग्रेसको त्यस्तो क्षमता छ?
अब यो देख्नुहोस्, अब यो गठबन्धनमा गइसकेको हो। म यहाँ सबै धेरै आदरणीय नेता साथीहरू, नेताहरूसँग साथीहरूसँग भेट्यो। अब दुइटै अवस्था यहाँ देखिँदैछ। गठबन्धन भएको थियो र गठबन्धन हुनुपर्छ भन्ने मान्यता पनि छ र विभिन्न जुन चलखेल भइरहेछ त्यसले गर्दा भोलि यो गठबन्धन नरहन पनि सक्दछ।
जस्तै कि अहिले समाजवादी केन्द्रहरूको कुराहरू आइरहेछ,
अहिले समाजवादी केन्द्रहरूको आइरहेछ। त्यसपछि अब तपाईँ हेर्नु न, प्रचण्डजीको र बाबुराम भट्टराईजीको पनि चारचोटि बैठक भइसक्यो।
वाम गठबन्धनको कुरा आउँदैछ, त्यही समाजवादी केन्द्रको लागि
त्यसपछि समाजवादी केन्द्रको पनि आज उहाँको प्रवक्ता गुरुङजी हुनुहुन्छ नि, उहाँको स्टेटमेन्ट पनि आएछ। औपचारिक रूपमा वार्ता टोली गठन गरेर त्यो कुरा नभइरहेको अवस्था देखिन्छ, तर भित्रभित्र चाहिँ कुराहरू त्यो पनि चलेको छ, हुँदैछ।
वाम गठबन्धनको प्रयास हुँदैछ।
अब त्यसले गर्दा त्यो सिचुएसन छ। तर गठबन्धन भएर राम्रो र नराम्रो भन्नुभन्दा पनि मेरो विचारमा के हो भने कि अन्तोगत्वा नेपालको राजनीतिमा त वामपन्थी एकीकरण हुने अवस्था आउँछ आउँछ। तपाईँ आज गठबन्धन गर्नुहोस्, चुनावपछि त्यो जितेका साथीहरू फेरि अर्को पोलराइजेसन पनि बन्न सक्छ र नेपालमा बनेको पनि देखिएको हो होइन। किनभने यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय खेल दुइटै हुन्छ हेर्नुहोस् होइन, हुने अवस्थाहरू देखिएको छ। त्यसले गर्दा के छ भने बरु डेमोक्रेटिक फोर्सहरू हुन त अब सबै अब अब लोकतन्त्रमै विश्वास गर्ने हो, तर उहाँहरू त कम्युनिस्ट कम्युनिस्ट भनिरहनु भएको छ नि। अब उहाँहरू चाहिँ होइन सँग एउटा परिस्थिति निर्माण गर्दा पनि अर्कै पक्ष त्यो पनि फेरि देखिया छैन। अब गठबन्धन गर्नै हुँदैन भन्दा पनि कांग्रेसको नेतृत्वले चाहिँ मलाई लाग्छ कि अहिले पनि 4-3 महिना त बाँकी छ, कार्यक्रमहरू बनाएर गृह कार्य गरेर जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा गरेर कार्यकर्ता परिचालन गरेर साथीहरूलाई परिचालन गरेर र आफूमा एकताबद्ध परिस्थिति, वान भोइस, एउटा आवाज ल्याउने परिस्थिति निर्माण गरेर यो जति यो विभागहरू आदि आदि छ सबैमा चाहिँ कतैबाट अत्यन्त कठोर कमेन्ट नआओस् पार्टीभित्रबाट, त्यसलाई हामीले गर्न सक्यौँ। र अन्तमा उम्मेदवार चाहिँ, किनभने मेरो एस्ट्रेस छ त्यस कुरामा, सुरुदेखि नै भन्छु कि नेपाली कांग्रेस धेरै पुरानो पार्टी हो, यसमा धेरै पुस्ताहरू छन्, एक पर एक योगदान गरेका पुस्ताहरू छन्। तर यो सबै पुस्ताहरू हुँदा हुँदा यो प्रणाली चाहिँ कस्तो हो भन्दाखेरि जनताबाट अनुमोदित प्रणाली हुने प्रणाली भएको हुनाले जनताबाट को सजिलो रूपमा साथी आउन सक्छ चाहे या कसले राम्रो प्रतिस्पर्धा दिन सक्छ, त्यस्ता साथीहरूलाई जिल्लाले पनि क्षेत्रले पनि र केन्द्रले पनि टिकटमा अनुमोदन गरेर दियो भने मलाई लाग्छ कांग्रेसको पोजिसन अत्यन्त राम्रो रहन सक्ने अवस्था छ। यद्यपि यो जुन हाम्रो संविधान हो, त्यो संविधान जुन समानुपातिक मत प्रणाली पनि छ, दोहोरो प्रणाली हो हाम्रो यहाँ, एउटै प्रणाली छैन। अब यो मत प्रणालीले चाहिँ लामो अवधिसम्म एउटै पार्टीको बहुमत हुन सक्छ वा हुन्छ या हुँदैन भन्ने किसिममा अलि प्रश्न नै खडा हो। तर कांग्रेसले त्यतातर्फ नै ध्यान केन्द्रित गरेर हाम्रो सभापतिजीले, उपसभापतिजीहरूले, दुईटै युवा महामन्त्रीले पनि, सहमहामन्त्रीजी र सदस्यजीहरू पनि, धेरै युवा सदस्यहरू हुनुहुन्छ। र हेर्नुहोस्, हाम्रो त समावेशी भन्छौँ, कांग्रेसको जुन विधान छ केन्द्रीय सदस्यहरू पनि आउनुभएको छ, विभिन्न क्षेत्रबाट, विभिन्न धर्म जात जातिबाट पनि आउनुभएको छ, एक्जिक्युटिभमा पनि छ, पार्लियामेन्ट, जस्तै पार्लियामेन्ट बोर्ड भयो भने अलरेडी सहमहामन्त्रीहरू तपाईँको पार्लियामेन्ट बोर्डको सदस्य हुन्छ। पहिला त्यो अवस्था थिएन, पहिला सभापतिले मनोनित गर्थे, अब त्यो पर्थ्यो, कुनै वर्ग विशेषको मान्छे पर्थे पनि पर्दैनथे, या एउटै वर्ग विशेषको मान्छेको हालीमुहाली हुन्थ्यो। अब भोइस त त्यहाँ पुग्ने भयो नि त यसपालिदेखि। त्यसले गर्दा मलाई लाग्छ समावेशी चरित्रको पनि छ र यी कुराहरूलाई ध्यानमा राख्यो भने कांग्रेस अगाडि, मलाई मेरो विचारमा कांग्रेसले खुट्टा नकमाइकन आफ्नै बलमा अगाडि बढ्दा चाहिँ बेस हो। अब तर नेतृत्वहरूलाई अब यही हो, अब भोलि चाहिँ हामी भावी हामी नमिल्ने हो भने, हामी मिलेर नजाने भने माओवादी प्रचण्डजी नै एमाले ओलीजीसँग गइदिने हो कि माधवजी नै राति यहाँ त राति, अब जसरी तपाईँले त्यो अहिले जसपा नाम छ होइन, पहिला त एउटा के नाम थियो राजपा र समाजवादी पार्टी थियो।
परिस्थिति कस्तो निर्माण हुन्छ? समाजवादी पार्टी
12 मान्छे बिहान उठ्दा उठ्दा दुईटा पार्टी एउटा भइसक्यो हेर्नुहोस् होइन, यहाँ त छ नि त। अब यो त राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले गर्दा हुन्छ, टुट्दा टुट्दा पार्टी मिल्दो रहेछन् यहाँ होइन, कुनै यो निश्चितता देखिएको छैन, विभिन्न लाइन एजेन्सीहरू त्यसमा काम गर्दो रहेको छ। त्यसले गर्दा एउटा चाहिँ हाम्रो भित्र चाहिँ मुद्दा चाहिँ बहसको मुद्दा के हो भने कि हामी भोलि चाहिँ गठबन्धनलाई त्याग गऱ्यौँ भने यिनीहरू मिल्ने हो कि? तर मलाई के लाग्छ भने हामी सबै मिलेर जानुपर्छ, तर मिलनको कुरामा आत्ममिलन त पहिला पार्टीभित्र गर्नु पर्यो। पार्टीभित्र नै हाम्रो आत्ममिलन धेरै भएपछि हामीले एक अस्ताको अस्तित्वलाई स्वीकारेपछि हामी आफैको सहकार्य गरेपछि त मलाई लाग्छ कि कांग्रेसको राम्रो अवस्था हुन्छ।
अन्तर्द्वन्द्व छ धेरै,
तर त्यो गर्नु पर्यो। अब हामीले कांग्रेसभित्रको पनि मिलाउन नसक्ने अनि के भन्छ गठबन्धन पनि नजान सक्ने भने अर्को परिस्थिति पनि हुन सक्छ।
क्षति बेहोर्छ धेरै। हजुर, अब हामी खास गरी लगभग अन्त्यतिर छौँ। जसरी कि अब यो प्रतिनिधि सभाको गत निर्वाचनमा तपाईँ महोत्तरी क्षेत्र नम्बर 3 बाट उम्मेदवारीको लागि तयारी गर्दै हुनुहुन्थ्यो, उम्मेदवारी दिनु पनि भएको थियो, तर लास्ट समयमा आएर तपाईँले फिर्ता गर्न पार्टीबाट दबाब आयो र फिर्ता गर्नुभयो। यसपटकको अवस्था कस्तो तपाईँको के छ यसपटकको?
अब हेर्नुहोस्, पार्टीले मलाई सोचे सम्झेर नै अब त्यहाँ हाम्रो क्षेत्रमा आदरणीय श्रद्धेय नेताहरू, सिनियर नेताहरू हुनुहुन्छ, तर श्रद्धेय नेताहरूको पनि चाहना रह्यो होला।
र उहाँहरूको पनि शुभेच्छा रह्यो होला म प्रतिको, होइन। र जनताबाट बजरंग नेपाली चाहिँ प्रतिस्पर्धा राम्रै गर्न सक्छ र आउन सक्छ भन्ने विश्वास गरेर स्थानीय हाम्रा क्षेत्रीय समितिले, जो अहिले पनि क्षेत्रीय समिति छ हाम्रो क्षेत्रीय सभापतिको नेतृत्वमा उहाँहरू नै हुनुहुन्थ्यो, सबैले मिलेर र केन्द्रले पनि त्यो कुरा विश्वास गर्यो र त्यो टिकट दियो। मेरो नामाङ्कन पनि नोमिनेसन पनि भयो। तर नोमिनेसन भइसकेपछि जुन फिर्ता घुर्ताको समय आउँछ त्यति बेला चाहिँ केन्द्रले मलाई चाहिँ के अरे मोहन ठाकुरजी उहाँ चाहिँ त्यति बेला के अरे
राजपा
राजपाको बाट उहाँको उम्मेदवारी थियो। उहाँको लागि चाहिँ केन्द्रले समर्थन गरिदिनु पर्यो। मेरो लगायत अरू एक दुई ठाउँमा थियो, तर महोत्तरीमा मेरै थियो। जलेश्वर महोत्तरी 3 क्षेत्र नम्बर 3 जो हाम्रो सदरमुकाम जलेश्वरसँग जोडिएको क्षेत्र हो, फिर्ता गर्नु भन्यो र हामी चाहिँ मलाई चाहिँ अब एउटा अनुशासित कार्यकर्ताको हिसाबले अनुसार फिर्ता हुनु पर्यो।
पार्टीको निर्देशनअनुसार
अहिलेको पोजिसन जुन स्थानीय निर्वाचन भएको छ त्यसमा लोसपा अहिले छ ठाकुरजीको पार्टीको विभाजित भएर फेरि अर्कै पार्टी बनेको छ, त्यसको आकर्षण अत्यन्त घटेको छ, त्यो रिजल्टले पनि देखाएको छ। एक कारण। दोस्रो कुरा ठाकुरजीलाई, आदरणीय मोहन ठाकुरलाई जीलाई जुन किसिमको कांग्रेसबाट सहयोग प्राप्त भयो त्यो अपेक्षा केन्द्रीय राजनीतिमा पनि सम्बन्धित पार्टीबाट र सम्बन्धित नेताबाट सहयोग प्राप्त नदेखिएको अवस्था देखियो। आखिर मानौँ न एकतर्फै भयो कांग्रेसको समर्थन, होइन,
कांग्रेसले मात्रै दिने लिने हो केही न,
भएन। त केन्द्र विभिन्न आयो उतार चढावहरू आए, त्यसमा पनि त्यो पार्टीबाट र सम्बन्धित हाम्रो आदरणीय मोहन ठाकुरजीबाट जुन किसिमको रोलको अपेक्षा थियो कांग्रेस वृत्तमा वा लोकतान्त्रिक पक्षधरहरूमा त्यो नभएको अवस्था देखियो। त्यसबाट निराशा नै भएको छ र त्यो सम्बन्धित पार्टीमा पनि त्यो निराशा देखेको छ, जो साथीहरूले हामीलाई पनि गुनासो गर्नुभएको छ। एक कुरा। दोस्रो कुरा त उहाँ सांसद हो नि हाम्रो, होइन। अब संसदीय कोषहरूको अब उहाँ नेता नै हो, उहाँ स्वच्छ छविकै मान्छे मानिन्छ, होइन, प्रतिष्ठितै हुनुहुन्छ, यसमा दुविधा छैन। तर उहाँको जुन किसिमको अपेक्षा थियो जनतासँग जुडेको हुनु पर्यो। जनताको त धेरै किसिमको चाहना छ नि त, होइन, उहाँसँग थियो नि त।
उहाँको उमेरले पनि अहिले
अब त्यो कुराहरू देखिएन र मोहन ठाकुरलाई पो भोट दिएको थियो त, होइन, उहाँको अनुयायीहरूलाई त भोट दिएको थिएन। अब जनताको अपेक्षा त उहाँसँगको थियो, त्यो कुरा त्यो गर्न नसकेको अवस्था देखिएको छ। र उहाँको शुभेच्छुकहरू पनि उहाँसँगको जो नजिकमा बस्ने, अब नाम लिनुपर्ने अवस्थामा देख्दिनँ, त्यो आवश्यक छैन।
उहाँका कार्यकर्ता आसेपासेहरू
कार्यकर्ता उहाँका सहयोगीहरू जो जो साथीहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो निर्वाह नगरेको हुनाले जनताको बिचमा निराशा छ, होइन। यद्यपि हामी पनि मोर कम्पिटेटिभ स्थानीय निकायमा देख्न सकेका छैनौँ, यो पनि फेरि यतिकै यथार्थ सत्य हो, त्यसको आफ्नै कारणहरू छन्। त्यसले गर्दा कुरा के हो भन्दाखेरि आउँदो चुनाव चाहिँ उहाँको लागि त्यति म सजिलो चाहिँ त्यति बेला पनि सजिलो थिएन। हेर्नुहोस्, कांग्रेसको समर्थन नभएपछि त्यति बेला पनि सजिलो थिएन र म अहिले त सजिलो देख्दिनँ। अब हामी सबैलाई अत्यन्त सङ्घर्ष गर्नुपर्ने अवस्था छ। मैले सुरुमै भने कि त्यो कोर मधेसको दक्षिणतर्फको पार्ट हो, त्यो बोर्डरसँग गाँसिएको पार्ट हो हाम्रो संसदीय क्षेत्र नम्बर 3। अलि धेरै चेतनशील पनि छ, सजग पनि छन् त्यहाँका मतदाता, त्यहाँका नागरिक, पढा लेखा जो जो जहाँ हुनुहुन्छ सबै बुझेकै मान्छेहरू हुनुहुन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ जनताको चाहना के छ भन्दाखेरि हाम्रो नेता, हाम्रो संसद चाहिँ जनताको बिचमा भएको, सक्रिय हुनु पर्यो, प्रत्यक्ष संवाद हुनु पर्यो, प्रत्यक्ष चिनजान हुनु पर्यो, आएका समस्याहरू उहाँबाट नै डिल हुनु पर्यो।
अहिले सक्रिय हुनु पर्यो,
अपरोक्ष रूपमा कोही बिचमा बिचौलिया भएर जुन गर्छ र संसदीय कोषको पनि दुरुपयोग भएको
गुनासोहरू छन्।
गुनासोहरू पर्याप्त छन्। अब त्यसमा कसको लिप्तता छ त्यो म त्यतातिर जान चाहन्न, मैले सुरुमै भनिसकेँ, त्यसमा पनि गुनासाहरू छन्।
त्यो पोजिसन कायम छ। त्यसले गर्दा हामी कांग्रेसका साथीहरू त्यो पहिलादेखि पनि अब जिल्ला अधिवेशन स्थानीय निकाय पनि सकिसकेको छ। हाम्रो क्षेत्रीय समिति, क्षेत्रीय पदाधिकारीहरू, जिल्ला तहका नेताहरू जो त्यो क्षेत्रमा हामी छौँ, हामी सबैजना मिलेर सहकार्य गर्छौँ। म पनि फर्किँदैछु काठमाडौँबाट। अब पुनः चाहिँ पहिला त जनताकै लागि हामीले कामै गरे हो, जनतैसँग सम्पर्कमा रहेको हो, तर अझ अब घनीभूत भएर चुनावको अवस्थालाई ध्यानमा राखेर हामीले यो 2-3 महिना अझ प्रत्यक्ष संवादमा जनतासँग जानुपर्छ र के छ ओपिनियन त साथीहरू, पब्लिक ओपिनियन के हो, अन्य दलमा के एक्टिभिटी छ, के छ, कस्तो किसिमको परिस्थिति छ, त्यो परिस्थिति बनाएर हामीले चुनावमा जानुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जसरी अब गत निर्वाचनमा तपाईँले मोहन ठाकुरजीको लागि तपाईँ आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो, यो चुनावमा पनि मानौ उहाँको उम्मेदवारी पर्यो भने तपाईँ फिर्ता लिनुहुन्छ?
अब मलाई लाग्छ कांग्रेसले यस्तो गल्ती गर्नु हुँदैन, दोहोऱ्याउनु गल्ती गर्नु हुँदैन।
अब दोहोऱ्याउँदैन गल्ती।
अब दोहोऱ्याउनु नदोहोऱ्याउनु त्यो नेतृत्वको काम हो, यो दोहोऱ्याउनु हुँदैन। यस्तै गर्दै जाने हो भने एकचोटि त दिए, हामीले भन्यौँ फलाना पार्टीको फलाना नेतालाई देऊ, पार्टीले भन्यो नि त, त्यस पार्टीका कार्यकर्ताले अर्कोचोटि गर्नुहुन्छ। अनि के हुन्छ पछि भन्दाखेरि मतदाता चाहिँ एकतर्फ गइहाल्छ, पार्टीको नेता एकतर्फ, र ठुलो कांग्रेसलाई दुर्घटनामा जानुपर्छ। त्यसले गर्दा कांग्रेसले यस्तो गल्ती गर्नु हुँदैन। यो मेरो बुझाइ हो, साथीहरूको बुझाइ हो, त्यहाँको नागरिकहरूको बुझाइ हो, पार्टीको साथी यो गल्ती गर्नै हुँदैन यो, र यस्तो गर्नु हुँदैन। दोस्रो कुरा, हामी आफ्नै पार्टीमा भन्दैछौँ हाम्रा आफ्ना नेताहरूलाई, अब जो एजेड भइसक्नुभयो उहाँ किन चुनाव लड्नु पर्यो, के आवश्यकता छ र उहाँहरूलाई? के उहाँ पार्टीभित्रको विकल्प छैन, पार्टीमा अरू नेतृत्व गर्ने छैन? त्यस्तै आदरणीय मोहन ठाकुरजी पनि त अब 80 गर्दै हुनुहुन्छ, संसदमा पनि उहाँ सबभन्दा बढी उमेरको मान्छे हुनुहुन्छ, उहाँको स्वास्थ्य एलाउ गरिरहेको छैन।
सबभन्दा ज्येष्ठ नागरिक हुनु।
उहाँलाई भनौँ न, मेरो भनाइको भने हामीले मत दियौँ उहाँलाई, तर कांग्रेस स्थानीयले पनि त केही अपेक्षा त राख्या होला नि त। त्यहाँका जनताले, जनार्दनले, कांग्रेसको मतदाताले, कांग्रेसको नेताले, कांग्रेसको कार्यकर्ताले खोइ सहकार चाहिँ चुनावमा सहकार चाहिँ हुने, मत चाहिँ लिने, अनि अन्य कुरामा चाहिँ केही सहकार नहुने होइन। त्यसले गर्दा मलाई लाग्छ कि आदरणीय मोहन ठाकुरजीले पनि यो कुरा सोच्नुपर्छ, उहाँको पार्टीले पनि यो कुरा सोच्नुपर्छ। छ नि त युवा नेताहरू, लडे भइहाल्यो नि त, होइन, लडे भइहाल्यो। हामी त फ्रेन्डली मित्रवत पनि त चुनावमा जान सक्छौँ नि त। के बहुदलीय प्रणाली भनेको शत्रुता त होइन, बहुदलीय प्रणाली भनेको त मित्र। आखिर हामी त बहुदलकै लागि लड्या हो, लोकतन्त्रको लागि लड्या हो। कांग्रेस पार्टी जुन बेला निर्दलीय पञ्चायती व्यवस्था यो देशमा थियो त्यति बेला बहुदलीय व्यवस्था जिन्दाबाद भन्यो। बहुदल भनेकै एकभन्दा बढी दलको लागि हामी लड्या हौँ र त्यसको परिणाम हो, लोकतन्त्रको परिणाम हो कि आज देशमा विभिन्न दलहरू छन्, त्यसका नायक मोहन ठाकुर पनि हुनुहुन्थ्यो, किनभने उहाँ कांग्रेसकै नेता हुनुहुन्थ्यो। तर मधेस केन्द्रित दलका थुप्रै साथी हुनुहुन्छ। त्यति बेला तक के हो, कसैको जन्मै भएको थिएन होला, कोही हुनुहुन्थ्यो होला भनौँ न एकछिनको लागि, तर प्रणालीमा त स्वस्थ प्रतिस्पर्धा त गर्न सकिन्छ नि त, होइन? स्वस्थ प्रतिस्पर्धा गरौँ, मित्रवत प्रतिस्पर्धा गरौँ, पछि चाहिँ ह्याङ गभर्मेन्ट बन्यो भने सरकार बनाउने देखा जाला के हुन्छ, होइन?
हजुर,
तर यसको लागि मलाई छ कि कांग्रेसको स्थानीय साथीहरूले पनि, केन्द्रीय नेतृत्वले पनि अब कुनै ठाउँमा यस्तो ठुलो गल्ती गर्नु हुँदैन। र तपाईँले जुन भन्नुभयो नि यो फिर्ता लिने, अब त्यो किन गर्ने? जब तपाईँलाई सुरै छ गठबन्धनैमा जानु भने यहीँ गठबन्धन गर्नुहोस्, किन नोमिनेसन गर्नु पराउनु, टिकट पनि दिने, नोमिनेसन पनि गराउने अनि घिच्नु भन्ने, त्यो त राम्रो भएन नि त। यसले त व्यक्तिलाई पनि नराम्रो पार्छ, पार्टीलाई पनि नराम्रो पार्छ र मेसेज पनि राम्रो जाँदैन, मेसेज पनि। त्यसले गर्दा गर्ने नै हो भने तपाईँ सुरुमै गर्नुहोस्।
गठबन्धनै गर्नुहोस्।
अब को कोसँग गर्ने हो, कोसँग नगर्ने हो, तर मैले सुरुमै भने कि कांग्रेसको नेतृत्वले आफ्नो आन्दोलनी समस्यालाई सम्बोधन गर्न सक्यो, समायोजन गर्न सक्यो। आपसमै अरूको एकताको कुरा हामी गर्दछौँ, कारण विशेषले गर्दा एमालेलाई देखाएर, केपी ओलीलाई देखाएर, तर हामी भित्रैमा मनोमलिनता रहिरह्यो, हामीमा एकताबद्ध भयो, अन्तर्द्वन्द्व रहिरह्यो भने त्यो बाह्य एकताले कति फरक पार्छ।
अन्तर्द्वन्द्व छ।
त्यसले गर्दा कांग्रेसको नेतृत्वले बाह्य मित्रवतता सम्बन्ध राख्दै पनि आन्दोलनी जुन अझ प्रगाढ गर्नुपर्ने हो, सह अस्तित्वलाई स्वीकार्नुपर्ने हो, एकअर्कालाई सँगै लड्नु पर्यो। तपाईँको थुप्रै प्रश्नहरू आएको थियो विमलजीको बारेमा, के भन्छ हाम्रो कोइरालाजीको बारेमा या प्रकाश मानजीको, आखिर सबै त कांग्रेसको पिलर हो नि त, होइन हो नि?
कोइरालाजी
जो पराजित हुनुभयो उहाँ त पिलरै हो, उहाँहरू पनि त सबैलाई समेट्नु पर्यो, ठाउँ पनि छ, पदाधिकारी नहोला कार्य समितिमा त ल्याउन सकिन्छ, कार्य समितिमा ल्याएपछि कार्य सम्पादन समितिमा ल्याउन सकिन्छ, संसदीय बोर्डमाहरूलाई संसदीय बोर्ड मेसेज दिने हो, संवाद दिने हो। यो त गुट उपगुटको बाट तपाईँलाई पार्टीमा कति दिन लाग्ने? र मलाई लाग्छ हाम्रो आदरणीय सभापतिजीको त अब अन्तिम हो, विधानले पनि उमेरले पनि उहाँ पनि मलाई लाग्छ अब अधिवेशन अर्को 15औं महाधिवेशन उहाँ पनि 80 कटिसक्नु अवस्था छ, उहाँ पनि 70-77 क्रस गरिसकेको हुनुहुन्छ जस्तो लाग्छ मलाई।
70 क्रसै हो।
होइन, उहाँ आउँदा अब यो न्यूनतम 4 वर्षभन्दा बढी जाने हो, यो 5 वर्षसम्म जाने हो लगभग, त 80 कटिसक्नुहुन्छ उहाँ, होइन?
हजुर,
र विधानले पनि दोहोऱ्याउन मिल्दैन, त उहाँ त सबैको नेता बन्नु पर्यो।
तर उहाँलाई जसरी अब ज्योतिषीले 7 पटकसम्म 6 पटकसम्म जुन भनेको छ नि प्रधानमन्त्री बन्ने, त्यो दुईचोटि बाँकी नै छ अहिले उहाँको।
अब त्यो ज्योतिषीले उहाँलाई के भनेको छ मलाई थाहा छैन। अब ज्योतिषीले भनेको छ भने अब होइन, प्रधानमन्त्री त गणितबाट बन्ने हो, ज्योतिषीले बनाउने होइन नि त।
उहाँ आफै भन्नुहुन्छ जोशीले मलाई
मानौ न उहाँकै पक्षमा आयो, होइन, उहाँकै परिस्थिति मानौ न एकदम आयो भन्दाखेरि गणितबाट बन्ने हो, संसदीयबाट हो। ल ल अब मेरो म सकेँ, मेरो उमेरले पनि दिएन, मेरो समयले पनि दिएन, म फलानाको नाममा हामी समिति गर्दा त भइहाल्छ नि। त्यो आम निर्वाचनबाट त आउने होइन, आम निर्वाचनबाट त संसद पो आउने हो, प्रतिनिधि सभामा वा प्रदेश सभामा प्रदेश प्रतिनिधि आउने हो। यहाँ त गणितबाट बन्ने हो, संसदमा उपस्थित संसदका नेताहरूबाट न प्राइम मिनिस्टरको सेलेक्सन हुन्छ, त्यसमा जोशीको कुरै रहेन के। त्यसले गर्दा कांग्रेसका नेताहरूले जोशीले के भने ऊ भने, र उहाँ त प्राइम मिनिस्टर कांग्रेसमा सबभन्दा बढी प्राइम मिनिस्टर भएको मान्छे हुनुहुन्छ, देशैमा सबभन्दा बढी प्राइम मिनिस्टरको बन्नुहुन्छ। अब एज फ्याक्टरले पनि गरेका छैन, तर यो पछिको कुरा हो। अब देशकाल परिस्थितिले के बनाउँछ,
एक्सिडेन्टल उहाँ जहिले पनि प्रधानमन्त्री हुने।
अब देशकाल परिस्थितिले के निर्माण गर्छ, भोलि संसदमा को को आउँछन्। अब अत्यन्त लोकप्रिय मान्छेहरू पनि चुनाव हारेका हुन्छन्, जसै 2048 सालमा अब भट्टराईजी नै, कृष्णप्रसाद भट्टराईजी जो प्रधानमन्त्री हुनुहुन्थ्यो, अन्तरिम सरकारका प्रधान, लोकप्रिय हुनुहुन्थ्यो, तर उहाँ चुनाव हार्नुभयो र गिरिजाप्रसाद कोइराला महामन्त्री भएका मान्छेलाई प्राइम मिनिस्टर बनाउनु पर्यो। अब यस्तो अवस्था कांग्रेसभित्र पनि आइदिन सक्छ। अन्य सक्षम नेताहरू पनि हुनुहुन्छ त्यहाँ, सक्षम साथीहरू पनि हुनुहुन्छ, तर भोलि संसदीय निर्वाचनमा उहाँहरू आइदिनु भएन भने द्रौपदीको परिस्थिति निर्माण हुन्छ भने हामीले त्यसमा हाइतोवा गर्नुपर्ने अवस्था छैन। यो पछिको कुरा हो, हामीले यस्तो डिबेटमा जानुपर्ने म खासै अवस्था देख्दिनँ। त्यो भोलि संसदमा उपस्थित संसदहरूको माझबाट जाने हो। यद्यपि उहाँहरूले अब आफ्नो पार्टीमा नयाँ पुस्तालाई, उहाँ पछिको पुस्ता जो जो हुनुहुन्छ उहाँहरूलाई प्रमोट गर्दा धेरै बेस हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
बहुत बहुत धन्यवाद तपाईँलाई पनि, मलाई जुन मौका दिनुभयो त्यसको लागि अत्यन्त म मधेस मिडियालाई धन्यवाद दिन चाहन्छु।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि बजरंग नेपाली।